Stay healthy and stay safe. तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एकदम आगो ठुलो बलेको छ अनि हामी चाहिँ यसरी
ल्वाङ गाउँ त अन्त म नि गाउँ घरमै जन्मेर हुर्केको। अहिले हामी चाहिँ ल्वाङ गाउँमा आइसकेका छौँ। यो हाम्रो सेकेन्ड टाइम हो। ल्वाङ गाउँ चाहिँ यो गेट, ल्वाङ गेट, अनि त्यसपछि यताबाट चाहिँ सर यता दामी देखिन्छ यताको भ्यू। उहाँको पोज चाहिँ बवालै हुन्छ कि।
कडा हान्छु नि मैले।
यस्तो दामी छ है, बवाल छ। तर हामी माथि चिया गार्डनमा गएर बस्छौँ। हामी 22 नम्बरको लागि बुकिङ गरेर आइसक्यौँ। भ्यू चाहिँ बवाल छ है, यस्तो बवाल छ। म पनि गाउँमै बसेको मान्छे, तर हाम्रो गाउँतिर चाहिँ अर्कै घर हुन्छ, उ त्यो पारीको घर जस्तो हुन्छ। तर म खासमा ल्वाङ गाउँ त अन्त म नि गाउँ घरमै जन्मेर हुर्केको मान्छे हो। अहिलेसम्म चाहिँ मेरो, पहिला म झुपडीमा जन्मेको अरे, थाहा थिएन त्यो मलाई। अनि त्यसपछि चाहिँ अर्को ढुङ्गाले छाएको घरमा बसेँ। अनि त्यसपछि फेरि आरसिसी घरमा गएर अहिलेसम्म म तिन प्रकारका घरमा बसिसकेँ। तर मलाई पहिला अनुभव चाहिँ थाहा छैन बच्चा हुँदाको पहिला नि खरको घरको चाहिँ। जङ्गल छ, हामी यहाँ आउँदै चियाबारी जान लाग्यो। चाहिँ ल्वाङ गाउँ, तर यता चाहिँ पोखरा भ्यालीको देखिन्थ्यो, तर आज मौसम खुलेको छैन यता। तलबाट खिचेको ल्वाङ गाउँको यो। अनि म चाहिँ यता छु। कस्तो फाइनली हामी ल्वाङ गाउँको बुद्ध पार्कमा आइसक्यौँ है त। हल्का सिँढी चढ्दा चढ्दा थकित भएको अवस्थामा आइपुगेछौँ हामी। वरिपरि जङ्गल, जङ्गलको बिचमा बस्ने ठाउँ अनि बुद्ध भगवानको मूर्ति। हामी चाहिँ यो के अरे ल्वाङ गाउँको 22 नम्बर होमस्टेमा आइसकेको छौँ। यहाँको होमस्टे चाहिँ यस्तो छ, मस्त छ। यहाँ आएर बस्न रमाइलो, इन्जोय गर्न चाहिँ बवाल छ। यहाँ बार्बिक्यू गरेर बस्नुहुन्छ, मिल्छ। पानी आयो भने टेन्सन छैन कि, यस्तो छ, टेन्सन छैन, टेन्सन। भ्यू चाहिँ यस्तो बवाल छ है।
र तपाईँहरू देख्न सक्नुहुन्छ, हामी दुई दाजुभाइ फेरि पनि ल्वाङ गाउँ आएको छौँ कति एक वर्षपछि। र हामी यही 22 नम्बरको टी गार्डन होमस्टेमा बसेको थियौँ पहिला पनि, अहिले पनि यहीँ बसेका छौँ। अहिले बेलुकाको कति 7 बज्न लागेको छ। हामी पोखराबाट कति बजी हिँडेको थियौँ?
हामी पोखराबाट कति 6 बजी थियो होला।
6 बजे उठेको।
अनि त्यसपछि अब हामी यहाँ किन आएको भने चाहिँ ह्याप्पी न्यु इयर मनाउन आएको, न्यु इयर।
यस्तो बवाल छ। नयाँ वर्ष नयाँ साल,
नयाँ वर्ष ठाउँमा यसो गाउँतिर भएर रिफ्रेस भएर अनि नयाँ केही कुराहरू
नयाँ केही कुराहरू अवलोकन गर्ने मौका मिलेको छ नयाँ वर्षको अवसरमा।
मिलेको छ। ल त अब भोलि भेट्नुपर्छ।
यति भन्दै हामी फेरि अर्को सुटमा भेट्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदम आगो ठुलो बलेको छ अनि हामी चाहिँ यसरी आगो ताप्दै बसेको छौँ। अहिले चाहिँ एकछिनमा चाहिँ बार्बिक्यू गर्ने भनेको छ, मासु पोलेर खान्छौँ होला। तपाईँहरू हेर्न सक्नुहुन्छ यता सुजन सर हुनुहुन्छ।
हामी चाहिँ ल्वाङ गाउँको 22 नम्बरको होमस्टेमा छौँ आज। अनि यस बेलुकी बेलुकी आएको, दिनमा चाँडो आउन नपाएर अनि बेलुकी बेलुकी आएँ। अहिले हामी रमाइलो गरेर बस्छौँ। अनि भन्दै यो वर्षको अन्तिम दिन हो आज, त्यही भएर अन्तिम दिनलाई एकदम रमाइलो रमणीय बनाउने यसमा के भन्छ यहाँ
रमाइलो बनाउने उद्देश्यले
बनाउने भनेर चाहिँ हामी यहाँ आएको ल्वाङ गाउँको यहाँ चिया बगान छ वरिपरि, अनि हामी चाहिँ बिचमा छौँ। जताततै चिया बगान छ, भोलि देखाउँछ त्यो चाहिँ। अनि भन्दै आजको अब जे जस्तो भए पनि रमाइलो गरौँ न यो वर्षको अन्तिम दिनमा भनेर हामी यहाँ आएको। केही साथीहरू छुटे, छुट्ने साथीहरूलाई अब केही छैन, फेरि फेरि रमाइलो गरौँला भन्दै हाम्रो ल्वाङ गाउँको रमाइलो गरिन्छ भन्दै भोलि एडभान्सको लागि ह्याप्पी न्यु इयर।
अब एकछिनमा ल्वाङ गाउँको बसाइ रमणीय रमाइलो मनोरञ्जन हुनेछ। नयाँ वर्ष 2083को शुभकामना सबैजनालाई।
अहिले कति रे 83 नि, 83को
भिडियो हेरेर इन्जोय गरिदिनु होला।
भन्दै
अनि
उयो हाम्रो बार्बिक्यू चल्दैछ। अनि हामी चाहिँ हार्ड ड्रिङ्क्सहरू गर्दैनौँ, सफ्ट पनि गर्दैनौँ, त्यही भएर हामी रेड बुलसँग गर्दैछौँ बार्बिक्यू चाहिँ। खानु साथीहरू आउनु सक्नुहुन्छ अरे आज।
खान मन छ भने तपाईँहरू देख्न सक्नुहुन्छ अहिले बिहानीको 7 बजेको छ। 7 बजे उठ्यौँ हामी चाहिँ हिजो बेलुकादेखि र यतातिर हिमाल देखिनु पर्ने हो, तर बादलले केही देखेको छैन। यस्तो छ मर्निङ भ्यू चाहिँ तपाईँको। खासै अहिले यो बादलले गर्दा चाहिँ यस्तो राम्रो देखेको छैन। यो ठाउँमा हामी बस्यौँ, हिजो राति कस्तो देखेको थियो। अनि के भन्दाखेरि चाहिँ बिहान पिसाब फेर्नु उठ्ने टाइममा चाहिँ यता भ्यूहरू देखेको थियो अलिअलि। यहाँ देखियो नि त हिमाल देखिने।
अनि मान्छेहरू पनि घुम्न आइसक्नु भएको छ। अब हामी खाजा खान्छौँ, फ्रेस हुन्छौँ र फेरि हामी पनि घुम्छौँ। अनि घुमेपछि चाहिँ बिस्तारै पोखरातिर झर्छौँ होला। यही छ यतातिरको चिया गार्डन हो, माथिसम्म छ। त्यहाँ जान्छौँ होला हामी एकछिन, अनि त्यहाँदेखि बिस्तारै तल झर्दै जान्छौँ। यहाँ चाहिँ यो हम है इधर, इधर रुम है, हामी बसेको चाहिँ यो रुम।
हामी चाहिँ ल्वाङ गाउँमा आएर अहिले चिया खाँदैछौँ। अनि यस्तो, अनि यता गएर फेरि यस्तो चियाबारी बवाल छ है। यो हामी बसेको 22 नम्बर होमस्टेबाट पछाडि देखिने जङ्गलको भ्यू र चियाबारीको भ्यू, अर्ग्यानिक नेचर बवाल देखिरह।
बवाल थिए।
ल देखिरहेको यता। यो चाहिँ हाम्रो ल्वाङ गाउँको ब्रेकफास्ट आयो।
चिया आइसक्यो होइन एउटा?
अँ, छैन, छैन।
ल, हामी चाहिँ अब बिहानको ब्रेकफास्ट गरेर यहाँबाट घुम्नलाई निक्लिसकेका छौँ। अब हाम्रो यात्रा भनेको माथि चिया गार्डनसम्म हुनेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चिया गार्डन चाहिँ एकदम ठुलो रहेको छ। अब यहाँ जङ्गे देख्न सक्नुहुन्छ, यहाँ जङ्गे। हिजो बेलुका आउनेलाई यस्तो भुगेको थियो। यो चाहिँ टी गार्डन एकदम ठुलो छ। तल, यता तल पनि छ। अनि पहिला हामी चाहिँ हो माथि चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँ ठाउँदेखि चाहिँ यो तलको भाग सब देखिन्छ कि, हेर्ने ठाउँ छ। त्यहाँ गएर एकछिन हेर्छौँ, फोटो खिच्छौँ, त्यसपछि भिडियो गराउँछौँ अनि बिस्तारै झर्छौँ हामी खाना खाएर। घोडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो घोडा हो कि खच्चर हो? घोडा होला। ओहो, यहीँ मौरी घाट रहेछ त्यहाँ। आक्कामा आएर टोकिदिला र। देख्न सक्नुहुन्छ यहाँ मौरी कति उता।
ल है त गाइज, हामी अहिले ल्वाङ गाउँमा छौँ। मर्निङ टाइम यति बेला 10 बजे होला। हल्का हिजो न्यु इयर मनाउनुको लागि अभिलाषसँग बस्यो, 12:30, 1 बजे कति बजिसक्यो। अनि ढिलो सुतेको भएर अहिले चाहिँ हामी ढिलो उठ्यो अनि खाजासाजा खायो बल्ल। अनि हामी चाहिँ ल्वाङ गाउँको चियाबारी एक्सप्लोर गर्छौँ अब। अनि पछाडि यहाँबाट पनि देखिरह चिया बगान यहाँबाट यति ठुलो छ नि होइन, यहाँ उठ्नै छैन कि भनेर। अनि त्यसपछि हामी चाहिँ यहाँ यता बसेको, अनि माथि पनि चियाबारीको मान्छेहरू डुल्दै फोटोसुट गर्दै। अनि यताबाट हामी पोखरा चाहिँ यता पर्छ है, पोखरा चाहिँ यता पर्छ। यो मौसम त्यति राम्रोसँग खुलेको छैन, अनि मौसम राम्रोसँग खुलेको छैन, तैपनि हेरेर मनोरञ्जन लिनु होला। अनि बेस्ट भनेको यता हेर्दा त यस्तो माथि हरियाली है, हरियाली, अनि यहाँ बिचमा फेरि चियाबारी दामी। अब हामी चियाबारीको बगैँचामा एक्सप्लोर गर्छौँ। यता पनि चियाबारी छ मस्त। Follow me. म त हराउँछु होला है यहाँभित्र। यस्तो राम्रो छ चियाबारी, हरियाली दामी। अनि यता त्यति ठुलो छ यहाँ चियाबारी भनेर साध्य छैन। यहाँ उस नि रहेछ, मौरीको घार पनि रहेछ। अनि यता तल पनि छ है फेरि चियाबारी, यहाँ मात्रै छैन। तर त्यति बिस्तारै म एक्सप्लोर गर्छु। अनि के भन्नु छ भने चाहिँ सबजनालाई ह्याप्पी न्यु इयर। आजको वैशाख 1 भयो आजबाट। अनि सबैजना हाँसी खुसी रहनुहोला। अनि स्वास्थ्य भनेको मेन हो मान्छेलाई। स्वास्थ्य राम्रो भएपछि अनि मान्छेहरू यत्तिकै पनि खुसी हुन्छ। त्यसैले चाहिँ स्टे हेल्दी अनि स्टे सेफ।
ल अहिले चाहिँ हामी ल्वाङगाउँको चियाबारीमा छौँ, चियाबारी एक्सप्लोर गर्दैछौँ होइन। अनि I like to more explore होइन, त्यही हो।
यति भन्दै हामी यस्तो राम्रो दृश्यहरू, टी गार्डनको दृश्यहरू एकदम राम्रो छ यहाँको ल्वाङ गाउँको। हामी त्योमा एकदम मनोरञ्जन अनि अवलोकन गर्दैछौँ। यति भन्दै तपाईँहरूलाई हामी अब फेरि यहाँ टिया गार्डनको एकदम रमणीय दृश्यहरू देखाउनेछौँ।
मेरो भुँडी पनि देखाइदिनुहोस् है यहाँ यस्तो।
टिङ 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 टिङ।
अब हामी यहाँ हिँड्दैछौँ। ट्राभल गर्दाखेरि चाहिँ मलाई एकदम के भन्छ त्यहाँ भित्रैदेखि मनदेखि नै खुसी मिल्छ अनि मलाई धेरै ट्राभल गर्न मन लाग्छ। अनि के भन्नु छ भनेपछि रमाइलो छ, रमाइलो हुँदैछ। लाइफ यसरी नै बित्दै जाओस् सधैँभरि, यस्तै हेल्दी नै हुन पाऊँ। त्यही हो मेरो न्यु इयरको विस होइन।
ताली ताली हो त ताली।
आफू हेल्दी भइसकेपछि हरेक कुराहरूसँग फाइट गर्न सकिन्छ। अनि त्यही भएर अनि हेल्दी चाहिँ हुनुपर्छ। सबैजनालाई स्टे हेल्दी भन्दै अगाडि हुन्छ हाम्रो यात्रा।
धन्यवाद।
धन्यवाद।
देख्न सक्नुहुन्छ यहाँको माथि टपदेखिको भ्यू, उहाँ तल हामी बसेको हो, यस्तो छ। अब यहाँदेखि चाहिँ त्यो माथि चाहिँ घर पनि छ, यतातिर छ, यता।
ल यो हामी चाहिँ अहिले ल्वाङगाउँको चियाबारीको सबभन्दा टपमा आइसकेको छौँ। टपमा आइसकेपछि चाहिँ एकदम मन नै खुल्लुल खुल्लुल हुनेवाला उस देखिन्छ, भ्यूहरू देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम बवाल इन्जोय गरिरहेको छौँ होइन। यस्तो बवाल पहिला पनि आएको हो, त्यही पनि एउटै ठाउँमा पटक पटक आउनु अनि एउटै कुरालाई अवलोकन गर्नु नि राम्रै हो होइन। जे होस् राम्रो छ यो ल्वाङ भिलेज चाहिँ,
दामी छ। भ्यू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले
यता।
दामी। सो यताको यसो सर भ्यू नि देखाउनु है राम्रो। ल अहिले चाहिँ हामी ल्वाङगाउँको चियाबारीमा छौँ। ठ्याक्क 2083 साल वैशाख 1 गतेको दिनमा हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै आछन्, आवत जावत चाहिँ एकदम धेरै भइरहेछ।
एक गते।
यस्तै चराहरूको आवाज पनि सुन्न सक्नुहुन्छ तपाईँले यहाँ यसै मस्त लागेर चिल पारामा। अनि भ्यू चाहिँ यस्तो छ। अनि हामी अहिले यहाँ टपमा हो एकदम। अनि यता मान्छेहरू बसिरहन् यस्तो।
हजुर।
अहिले चाहिँ यहाँ चाहिँ चियापत्ती बनाउनलाई मुना टिप्दै हुनुहुन्छ तिनजना दिदीहरूले, तिनजना मिलेर टिप्दै हुनुहुन्छ। अर्ग्यानिक चियापत्ती पाइन्छ ल्वाङगाउँमा। ल जाऊँ। अहिले चाहिँ हामी ल्वाङगाउँको चियाबारीको
बिच भागमा छौँ,
बिच सेन्टर पोइन्टमा छौँ है त। अनि यहाँबाट 360 भ्यू देखाउँदैछौँ दाजुभाइ।
देख्न सक्नुहुन्छ।
अनि पछाडि मान्छे क्या धेरै छन् यहाँ है। अलिक घुम्नुहोस् न तपाईँ, कति धेरै हो मान्छेहरू हेरौँ त गाइस, हेरौँ न क्या दामी देखेको नि।
टन्नै आएको छन्। उता अगाडिको देखियो, यता ऊ पनि घुम्नु देखाउनुहोस् न, अझ घुम्नुहोस्, अझ एक राउन्ड घुम्न चाहन्छौँ हामी। अनि यता
ओह उता पनि छन्। ओह ओह
कहाँ टाढा, ए हो माथि बोट यहाँ होइन, जाऊँ।
ल
ल हामी फेरि घुमेर जताततै घुमेर फेरि फर्किसकेका छौँ होमस्टेमा।
ल है त, हामी न्यु इयर मनाइसक्यौँ अनि हाम्रो यो ल्वाङ गाउँको भ्लगमा आज यहाँ इन्डिङ हान्छौँ। जस न्यु इयर रमाइलो भयो, यस्तै नै रमाइलो गरी घुमिन्छ, खाइन्छ, रमाइन्छ, इन्जोय गरिन्छ। भोलि के हुन्छ भन्ने थाहा छैन, त्यही भएर आजै इन्जोय गरिन्छ, आजै रमाइन्छ है त।
एकदम रमाइलो भयो होइन। जे होस्, हिजो बेलुकादेखि अहिलेसम्म नै इन्जोय गरियो। अनि अन्तिममा फेरि पनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना
धेरै धेरै शुभकामना भन्दै हामी बिदा हुन्छौँ।
बिडा हुन्छ, हाम्रो भ्लग यहीँ इन्ड हुन्छ।
कुनै अर्को कुनै दिनपछि फेरि नयाँ भ्लग आउनेछ है त।
हस् त, धन्यवाद।
सो धन्यवाद, बाई। अनि अन्तिममा जाँदा जाँदै फेरि पढ्ने ह्याप्पी न्यु इयर 2083 है त।
न्यु इयर। ताली।